समूहका बीचको विवाद, अझ भन्ने हो भने युवाहरूका बीचको विवाद, धार्मिक साम्प्रदायिक तनावका रूपमा चाहिँ देशव्यापी रूपमा विस्तार हुन लागिरहेको बेला नेपाली समाजलाई शान्ति, स्थिरता, भाइचारा र सामाजिक सद्भावको बाटोमा फर्काउनु पर्ने समयमा हामी यो बैठकको आयोजना गरिरहेका छौँ। यद्यपि पछिल्ला दुई दिनमा स्थितिमा केही सुधार देखिन थालेको छ, तर त्यसले मानिसहरूको मनमा जुन प्रकारको साम्प्रदायिकताको बीज रोपेको छ त्यसले कुनै पनि बेला मुलुकमा भयानक दुर्घटनाहरू निम्त्याउन सक्दछ। त्यस प्रकारको स्थिति उत्पन्न नहोस् भन्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ भन्ने म ठान्दछु। अर्कोतिर संवेदनशील विषयहरूलाई सरकारले समयमै सही ढङ्गले ट्याकल गर्न सकेन भने कस्तो प्रकारको समस्या उत्पन्न हुँदो रहेछ। आला काँचा व्यक्तिहरूको हातमा मुलुकको नेतृत्व सुम्पर्दाखेरिका दुष्परिणामहरू हाम्रो समाजले बेहोर्न लागिरहेको छ। यदि राजनीतिक दलहरूले सरकारलाई र सरकारको नेतृत्वलाई घचघच्याउने काम गर्दैनथे भने धेरै विस्फोटक परिस्थिति सिर्जना भइसकेका थियो। त्यस अर्थमा पनि राजनीतिक दलहरूले आफ्नो भूमिकालाई, आफ्नो महत्त्वलाई नेपालको राजनीतिमा एकपटक पुनः स्थापित गरेका छन् भन्ने म ठान्दछु। अर्कोतर्फ फाल्गुन 21 को चुनाव पछाडि स्वाभाविक रूपमा हामीले जस्तो प्रकारको परिणाम बेहोर्नु पर्यो त्यो अकल्पनीय, हाम्रो पार्टी जीवनको सबभन्दा ठुलो पराजयका रूपमा देखा पर्यो। त्यसले स्वाभाविक रूपमा पार्टी पङ्क्तिको मनोबल गिरेको, कतिपयमा पलायनताको प्रवृत्तिहरू देखा परेको, काममा शिथिलता देखा परेको अवस्थाबाट पार्टीलाई पुनः कसरी क्रियाशील बनाउने भन्ने विषयमा हामी एकातिर पार्टी जागरण अभियानमा जुटिरहेका छौँ भने अर्कोतर्फ स्वाभाविक रूपमा पार्टीलाई कसरी सुधार गर्ने, पार्टीलाई कसरी पुनर्गठित गर्ने भन्ने विषयको छलफलमा पनि प्रवेश गरेका छौँ। र म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकमा जुन प्रकारको चुनौती उत्पन्न भएको छ त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा (एमाले) पार्टीमै छ। तर हामीले जनताको विश्वासै गुमाएका छौँ। क्षमता छ तर विश्वास गुमाएका छौँ, सामर्थ्य छ साथ पाउन सकेका छैन। यो अवस्थालाई कसरी बदल्ने? वास्तवमा हाम्रो पार्टी नेकपा (एमाले) चाहे देशभक्तिका प्रश्नमा भन्नुहोस् वा विकास र समृद्धिको प्रश्नमा वा सामाजिक न्याय र सुरक्षाको प्रश्नमा नेपालमा रहेका राजनीतिक दलहरूमा सबभन्दा अग्रणी र भूमिका खेल्न सफल रहेको पार्टीका रूपमा छ, यसमा कुनै सन्देह छैन। तर सवाल के हो त भन्दाखेरि हामी देशभक्तिका प्रश्नमा, विकास र निर्माणका प्रश्नमा, सामाजिक न्याय र सुरक्षाका प्रश्नमा अग्रणी भूमिका खेल्दा खेल्दै पनि जनता हामीबाट टाढिएको अवस्था छ। जनताको हामीले साथ पाउन नसक्दा नै आज जुन प्रकारको चुनावी परिणाम बेहोर्यौँ त्यसका पछाडिको कारण के हो त भन्दाखेरि अन्य कारणहरू आफ्नो ठाउँमा होलान्, तर मुख्य कुरा के हो त भन्दाखेरि जनताले हामीलाई साथ दिएन, जनता हाम्रो साथमा रहेन। त्यही कारणले हामीले अकल्पनीय पराजय बेहोर्यौँ भन्ने कुरा स्पष्टै छ। त्यस अर्थमा यो स्थितिमा कसरी सुधार गर्ने भन्ने कुरा यति बेलाको अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। जनतासँगको टुटेको सम्बन्धलाई जोड्नका लागि सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि कार्यकर्ताहरूको विश्वास र भूमिकामा परिवर्तन ल्याउने कुरा। आफ्ना मनमा अनेकन प्रश्नहरू र अविश्वासहरू बोकेर कार्यकर्ताले जनताको विश्वास जित्न सक्दैन।
जनताको विश्वास जित्नका लागि कार्यकर्ताको मनोबल उच्च हुनै पर्दछ। कार्यकर्ता प्रश्नहरूबाट उत्तर खोज्ने ठाउँमा पुग्नु पर्दछ। प्रश्नहरूको भारी बोकेर चाहिँ उसले अरूलाई परिचालित गर्न सक्दैन र एक प्रकारको अविश्वास र सन्देहबाट त झन् जनताको विश्वास जित्न सक्ने सम्भावनै हुँदैन। त्यस अर्थमा हामीले कार्यकर्ताको भूमिकालाई कसरी वृद्धि गर्ने भन्ने कुरालाई यति बेलाको एउटा महत्त्वपूर्ण विषय बनाउनु पर्दछ भन्ने पार्टीको बुझाइ र निष्कर्ष रहेको छ। हो, स्वाभाविक रूपमा त्यसका लागि हाम्रा कमिटीहरूको भूमिकालाई प्रभावकारी बनाउने कुरा नै कार्यकर्ताको भूमिकालाई विस्तार गर्ने कुराको महत्त्वपूर्ण विषय हो। काठमाडौं जिल्ला कमिटीले सुझावहरू भनेर केही तयार गरेर रहेछ, मैले सरसर्ती हेर्ने काम पनि गरेँ। वास्तवमा कार्यकर्ताहरूको भूमिका के कारणले खुम्चँदै गयो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि, जब हामीले दुई पार्टी मिलाएर नेकपा गठन गऱ्यौँ, नेकपा गठन गर्दाखेरि निकै ठुल्ठुला कमिटीहरू बन्न पुगे र त्यति बेलाको सन्दर्भमा कुरा गर्ने हो भने दुई पार्टीका तर्फबाट संयोजन गर्नका लागि संयन्त्र निर्माण गर्ने काम भयो, चार दलीय संयन्त्र। चार दलीय संयन्त्रले जे भन्दछ त्यो नै कमिटीको निर्णय हुनुपर्दछ भन्ने मान्यता स्थापित भयो र कमिटीहरू विस्थापित भयो। सीमित व्यक्तिहरूले निर्णय गर्ने र कमिटीहरू चाहिँ छलफलको थलो होइन, निर्णय गर्ने थलो होइन, अनुमोदन गर्ने थलोका रूपमा रूपान्तरित भयो। त्यसपछि कार्यकर्ताको भूमिका कमजोर भयो, कमिटीको भूमिका कमजोर भयो र सीमित व्यक्तिहरू हाबी हुने स्थिति उत्पन्न भयो। यो हरेक तहका कमिटीहरूमा त्यस प्रकारको प्रवृत्तिहरू देखा पर्दाखेरि हाम्रो कमिटी प्रणाली जो झापा विद्रोहबाट हामीले जुन प्रकारको कमिटी प्रणालीको विकास गरेका थियौँ, त्यो कमिटी प्रणालीमा समस्याहरू देखा परे। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पछाडि हामीले लगातार सुधारका कोसिस गरिराखेका छौँ, कमिटी प्रणालीतर्फ फर्कनका लागि कोसिस गरिराखेका छौँ, तर नेकपा कालमा लथालिङ्ग भएको कमिटी प्रणालीलाई अझै हामीले सही ट्र्याकमा ल्याउन सकेका छैनौँ। 10औं राष्ट्रिय महाधिवेशनमा हामीले एउटा नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। अहिले पनि हाम्रो आन्दोलनभित्र अवसरवाद र अराजकतावाद त्यत्तिकै चुनौतीका रूपमा छँदैछ, त्यो हल हुन सकेका छैन। त्यसलाई पराजित नगरिकन हाम्रो पार्टी पुरानो ठाउँमा फर्कँदैन। हाम्रो जुन गौरवशाली परम्परा छ, जनआधारित कार्यकर्ता पार्टी भनेर हामीले जबजको मार्गदर्शनमा पार्टी निर्माणको नयाँ दृष्टिकोण अवलम्बन गरेका छौँ, त्यो मान्यतालाई हामी स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा यो परिस्थितिमा बदलाव ल्याउनै पर्दछ, कमिटीहरूलाई सक्षम बनाउनै पर्दछ, सबल बनाउनै पर्दछ, कमिटीहरूलाई निर्णय गर्न सक्ने सामर्थ्यतर्फ पुर्याउनै पर्दछ, सामूहिक निर्णयको भूमिकामा लैजानै पर्दछ। त्यसले नै हामीलाई हाम्रो कमिटीका नेता र कार्यकर्ताहरूको क्षमतालाई, आत्मविश्वासलाई, पहलकदमीलाई त्यसले विस्तार गर्ने काम गर्दछ। त्यसर्थ म कमिटीलाई भन्न चाहन्छु, हुन त अहिले पनि हाम्रा कमिटीका आकारहरू ठुला छन्, ठुला आकारभित्र चाहिँ समय व्यवस्थापनको कुरा चुनौतीपूर्ण त छँदैछ, तर यसभित्र पनि छलफलका विधिहरू चाहिँ बनाएर चाहिँ सामूहिक रूपमा निर्णय गर्ने परिपाटीको विकास, बैठक बस्नु पूर्व चाहिँ अनेक प्रकारका कन्सल्टेसनहरूद्वारा चाहिँ कुनै पनि निर्णयलाई सामूहिकतामा बदल्ने खालको कुरा चाहिँ आजकै अवस्थामा पनि हामीले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जबसम्म पार्टी सदस्यले, कमिटीको सदस्यले यो निर्णय प्रक्रियामा मेरो पनि सहभागिता छ भन्ने कुराको अनुभूति गर्न सक्दैन, त्यसलाई कार्यान्वयन गर्ने कुरा प्रभावकारी हुँदैन। जो छलफलको प्रक्रियामा, निर्णय प्रक्रियामा सामेल हुन्छ, उसको कार्यान्वयन गर्ने क्षमता असाधारण रूपमा वृद्धि हुन्छ। सामेल भएन भने कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ कमजोर बन्न पुग्दछ, फितलो बन्न पुग्दछ यो प्रकारको जटिलताबाट हामी गुज्रेका छौँ। अर्कोतर्फ स्वाभाविक रूपमा हामी 79को निर्वाचन पछाडि नयाँ प्रकारको चुनौतीको सामना गर्न हामी बाध्य भयौँ। म कमललाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि 79 पहिलेको परिस्थिति एक प्रकारको थियो, 79 पछाडिको परिस्थिति चाहिँ हाम्रो आन्दोलन र पार्टी जीवनका लागि अलिक गम्भीर र जटिल चुनौतीपूर्ण परिस्थिति उत्पन्न भएको छ। खास गरी नेकपा कालको अन्तरसङ्घर्ष र त्यहाँ एकअर्काका विरुद्ध हुने नकारात्मक टीका टिप्पणीहरू, नेकपाको विघटन र पुनर्स्थापित नेकपा एमाले पार्टीको विघटन पछाडिका नेतृत्वका बहसहरूमा भएका अराजनीतिक भाषाहरूले वामपन्थी मतदाताहरूलाई वामपन्थी धारबाट चाहिँ पपुलिस्ट धारतर्फ चाहिँ रूपान्तरित गर्ने कुरामा भूमिका खेल्यो। त्यस अर्थमा हामीले हामीबाट टाढिएका मतदाताहरूलाई फेरि हामीतर्फ फर्काउनु पर्दछ भन्ने मान्यताका आधारमा 79को निर्वाचन पछाडि हामीले चार प्रकारका समुदायहरू, समूहहरू चाहिँ हामीबाट टाढियो भन्ने कुराको निष्कर्ष निकाल्यौँ। एउटा समूह थियो सहरिया मध्यमवर्ग, अर्को थियो नवयुवाहरू, अर्को समूह थियो सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, र चौथो समूह थियो विदेशमा भएका नेपालीहरू। उनीहरूका बीचको कामलाई प्राथमिकता दिने नीति त बनायौँ, तर त्यो प्रभावकारी हुन सकेन। मध्यमवर्गलाई पनि हामीले आकर्षित गर्न सकेनौँ, विदेशमा रहेका नेपालीहरूलाई पनि हामीले आफूतिर आकर्षित गर्न सकेनौँ, भूमिहीन सुकुम्बासीहरूलाई, सहरिया गरिबहरूलाई पनि हामीले आफूतर्फ आकर्षित गर्न सकेनौँ, नवयुवाहरू त हाम्रा विपक्षमै खडा भए। यो प्रकारको परिस्थितिको जगमा स्वाभाविक रूपमा चाहिँ पछिल्ला घटनाक्रमहरू चाहिँ विस्तारित भएको देखिन्छ, चाहे त्यो भदौ 23 र 24को सन्दर्भ होस् या अन्य निर्वाचन 2052 फाल्गुन 21को सन्दर्भ होस्। अहिले कस्तो अवस्थामा हामी पुगेका छौँ त भन्दाखेरि पार्टीका नेता कार्यकर्ताहरू र उनीहरूको परिवारको दायरामा सीमित पार्टीका रूपमा नेकपा एमाले खडा भएको छ। पार्टीको आधारभूत वर्ग र समुदाय हामीबाट टाढिएको अवस्था छ। यो अवस्थामा सुधार नल्याइकन कार्यकर्ताका हिसाबले भन्नुहुन्छ भने अहिले पनि देशको सबभन्दा बलियो पार्टी कार्यकर्ताका दृष्टिकोणले भन्नुहुन्छ भने नेकपा एमाले पार्टी नै हो, यसमा कुनै सन्देह छैन। तर जनमतसँग जोडिन सकेका छ कि छैन भन्दाखेरि जनमतसँग जोडिन सकेका छैन। जनमतसँग जोडिन सकेको हुन्थ्यो भने निर्वाचनको परिणाम यस्तो हुँदैन थियो। अर्कोतर्फ के रह्यो त भन्दाखेरि यसपल्टको निर्वाचनका सन्दर्भमा भन्ने पनि हामीले जनताको बदलिएको मनोविज्ञानलाई पनि बुझ्न सकेनौँ। प्रायः सबै निर्वाचन क्षेत्रहरूको रिपोर्ट चाहिँ चुनावको अन्तिम समयसम्म पनि हेर्दाखेरि नराम्रो थिएन, राम्रै थियो। तर चाहिँ जब मतगणना सुरु भयो सबैले टाउकोमा हात राख्नुपर्ने स्थिति उत्पन्न भयो। यतिसम्म कि हामीले जनताले हाम्रा विपक्षमा मत हाल्दैछन् भन्ने कुरा पूर्वानुमान पनि समेत गर्न सकेनौँ। किन गर्न सकेनौँ होला? किनकि हाम्रो सम्बन्ध जनतासँग टुटिया रहेछ। एक प्रकारले जनतासँग हाम्रो सम्बन्ध चाहिँ औपचारिक भइसकेको रहेछ। उनीहरूको भावना बुझ्ने प्रकारको अनौपचारिक व्यवहार सम्बन्ध हाम्रो रहेछ कि रहेनछ भन्दाखेरि जनतासँगको हाम्रो सम्बन्ध चाहिँ अनौपचारिक रहेनछ। कामका बेला मात्रै हामी जनतालाई अपिल गर्न खोज्ने, जनता हाम्रो अपिल सुन्न नचाहने ठाउँमा पुगिसकेका रहेछ। यो अवस्थालाई सुधार गर्न जाने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा अहिलेको अवस्थामा हामी योजनाबद्ध ढङ्गले जानुपर्दछ भन्ने मान्यताका आधारमा जोडिन खोजेका छौँ। एउटा कार्यकर्ताको मनोबल उच्च बनाउनका लागि, जनतासँगको टुटेको सम्बन्धलाई जोड्नका लागि, पार्टीलाई नयाँ सिराले सबल सुदृढ बनाउनका लागि के गर्नुपर्दछ, त्यो कार्यकर्ताका बीचको सुझावका माध्यमबाट पार्टी केन्द्रीय कमिटीले नै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि पहल कदमी लिनुपर्दछ भन्ने मान्यताका आधारमा हामी त्यो छलफलको प्रक्रियामा जुटेका छौँ।
Bluetooth connected.
त्यस अर्थमा पार्टी नयाँ ढङ्गले अगाडि बढ्दछ भन्ने कुराको विश्वासका साथ हामी हाम्रा कामहरूलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु।
Bluetooth disconnected.
अर्कोतर्फ हामी स्वाभाविक रूपमा अहिले हामी पार्टीलाई पुनर्जागृत गर्ने अभियानमा जुटिरहेका छौँ। पार्टीलाई पुनर्जागृत गर्ने अभियानमा जुटिरहेका बेलामा सबभन्दा पहिलो कुरा त पार्टी सदस्यहरूको अवस्था के छ भन्ने कुराको जानकारी लिनु र पार्टी सदस्यलाई अद्यावधिक गर्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण काम हो। त्यस अर्थमा अहिले पार्टी जागरणको, पार्टी सुदृढीकरणको एउटा महत्त्वपूर्ण विषयका रूपमा भौतिक उपस्थितिमा पार्टी सदस्यता नवीकरण गर्ने कामलाई उच्च प्राथमिकता दिएर हामी काममा जुटिरहेका छौँ। मलाई लाग्दछ कमरेडहरू पनि यो अभियानमा जुट्नु भएको छ र मलाई लाग्दछ कमरेडले पार्टी सदस्यता नवीकरणको कामलाई भौतिक उपस्थितिमा सम्पन्न गर्ने कुराहरूमा सफलता हासिल गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वास मैले राखेको छु। अर्कोतर्फ पार्टी जागरण अभियान अन्तर्गत हामी एकैचोटि केन्द्र, प्रदेश र जिल्ला कमिटी मिलेर तिनै तहका कमिटीहरूको संयोजनमा पालिका र वडा तहमा कार्यकर्ताहरूको मनोबल ऊर्जा बनाउने, जनतासँगको सम्बन्धलाई जीवन्त बनाउने यो काम हामी पार्टी जागरण अन्तर्गत गर्नेछौँ। कार्यकर्ताका मनमा रहेका प्रश्नहरूबारे हामी छलफल गर्नेछौँ, छलफल गर्नुपर्दछ। कार्यकर्ताका मनमा उठिरहेका प्रश्नहरू कति जायज छन्, कति भ्रममा आधारित छन् भन्ने कुरा पहिचान गर्नुपर्दछ, भ्रमलाई निवारण गर्नुपर्दछ र जायज प्रश्नहरूलाई पार्टीको आगामी दिनमा सुधार गर्ने सुझावका रूपमा ग्रहण गरेर तपाईँका रचनात्मक सुझावहरूलाई हामीले ग्रहण गरेका छौँ। अब पार्टी काममा जुटौँ कामरेड, अब पार्टी नयाँ ढङ्गले अगाडि बढ्दछ भन्ने प्रकारको आशा र विश्वासका साथ परिचालित गर्नु जरुरी छ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहे मिसन ग्रासरुटको कुरा गरौँ, चाहे जरा केन्द्रित अभियानको कुरा गरौँ, विभिन्न अभियानहरू चलायौँ। त्यो सबै अभियानको उद्देश्य के थियो भन्दाखेरि जनतासँगको सम्बन्धलाई जीवन्त बनाउनु, तर हामी सफल हुन सकेनौँ। अहिले हामी पार्टी जागरण अभियान अन्तर्गत जनताका बीचको सम्बन्धलाई नै केन्द्रबिन्दुमा राखेर हाम्रा गतिविधिहरू सञ्चालित हुनुपर्दछ भन्ने पार्टीको मान्यता छ। त्यसले गर्दाखेरि हामी आधारभूत तहका जनताका बिचमा पुगौँ, उनीहरूसँग संवाद गरौँ र उनीहरूको विश्वास जित्ने कोसिस गरौँ। विश्वास के गरी जित्न सकिँदैन भन्दाखेरि जनतालाई तिमी अबुझ हौ, तिमी मूर्ख हौ, तिमीले कुरा बुझ्न सकेनौ, अब दुःख पाउँदैछौ भन्ने भाषामा होइन, हार्दिकतापूर्ण तरिकाबाट जनताका कुरा सुनेर के कारणले एमाले प्रति उनीहरूका मनमा संशय पैदा भयो, अविश्वास पैदा भयो, ती चिजहरू बुझेर चाहिँ उनीहरूलाई विश्वासमा लिएर सकारात्मक सोचका साथ उनीहरूको मन जित्ने कोसिस गर्नुपर्दछ। जनता चाहिँ अबुझ छन्, मूर्ख छन् भन्ने अर्थमा होइन। कुनै पनि राजनीतिक पार्टीले सदैव जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ। राजनीति गर्नेहरू कहिले पनि के होइन भन्दाखेरि समाज र राजनीति भने चाहिँ समाजभन्दा राजनीति एक कदम अगाडि हुन्छ, तर चाहिँ समाजबाट अलग थलग भएको राजनीति चाहिँ कहिले पनि टिक्दैन। त्यही भएर राजनीति हरदम समाजसँग जोडिएको हुनुपर्दछ, जनताको भावनासँग जोडिएको हुनुपर्दछ। जनतालाई डोर्याउनु भनेको के हो भने जनताको मन जितेर डोर्याउने हो। जनतासँग अलग थलग बसेर चाहिँ जनतालाई डोर्याउन सकिँदैन। जनताको विश्वास जितेर नै जनतालाई डोर्याउन सकिन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। हामी विश्वास जित्ने कुरा कस्तो हुन्छ भन्दाखेरि जनावरहरूमा हात्ती धेरै बलियो हुन्छ, तर मान्छेले त्यति बलियो हात्तीलाई पनि कज्याएको हुन्छ। कसरी कज्याउँछ? उसको विश्वास जितेर कज्याउँछ। जब पशुलाई त विश्वासमा नलिकन हामी काममा लगाउन सक्दैनौँ भने मान्छे हो, मान्छेलाई विश्वासमा लिनका लागि स्वाभाविक रूपमा उसको मन जित्नु पर्दछ, भावना जित्नु पर्दछ। उसप्रति विरोध र असहमतिको भाषाबाट जनताको विश्वास जित्न सकिँदैन। त्यस अर्थमा जनतालाई विश्वासमा लिने तरिकाबाट जनताको मन जित्ने, जनताको विश्वास जित्ने तरिकालाई हामीले कामको केन्द्रबिन्दु बनाएर जानुपर्दछ भन्ने पार्टीको मान्यता छ। र यो मान्यताका आधारमा स्वाभाविक रूपमा यहाँको राजनीतिक सङ्घर्ष, यहाँको वर्ग सङ्घर्ष, जनताका अपेक्षाहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रो पार्टी कामलाई सङ्गठित गर्ने, योजनाबद्ध ढङ्गले परिचालित गर्ने खालको कामको नेतृत्व गर्नुपर्दछ, अगुवाई गर्नुपर्दछ। हो, राजधानी आफैमा एउटा विशिष्ट सांस्कृतिक सम्मेलनको थलो पनि हो। संस्कृति भनेको भिन्न भिन्न भावनाको केन्द्रबिन्दु पनि हो। विभिन्न मनोविज्ञानहरू छन् राजधानीभित्र। यहाँको रैथाने समुदायका रूपमा रहेको नेवार समुदाय, जसको भाषा, संस्कृति, रीतिरिवाज, परम्परासँग जोडिएर चाहिँ वामपन्थी आन्दोलन राजधानीमा अत्यन्त उर्वर आन्दोलनका रूपमा रह्यो। पार्टी स्थापना कालदेखि नै वास्तवमा नेकपाका संस्थापकहरूमध्ये पाँचैजना संस्थापक नेवार समुदायका रहनुभयो। त्यो जगबाट पार्टी निर्माण भएको थलो हो। आज हामी कस्तो अवस्थामा छौँ त भन्दाखेरि एकाध निर्वाचन क्षेत्र बाहेक सबै क्षेत्रमा हामीले जमानत गुमाएका छौँ। यस्तो अवस्था किन भयो? जुन थलोबाट कम्युनिस्ट पार्टीको जन्म भयो, जुन समुदायको माध्यमबाट यो पार्टीको जन्म भयो, त्यो समुदायका बिचमा हाम्रो सम्बन्ध किन टुट्यो भन्ने कुरालाई स्वाभाविक रूपमा हामीले हाम्रो कामका तौर तरिकाहरूमा के परिवर्तन ल्याउनु पर्दछ भन्ने खालको कुरा यो माथिको आदेश पर्खेर बस्ने होइन। यहाँको विशेषताका लागि यहाँका कमिटीहरू नै महत्त्वका कमिटी हुन् भन्ने कुरालाई बुझ्नु पर्दछ। काठमाडौँको मनोविज्ञान, राजधानीको मनोविज्ञान, उपत्यकाको मनोविज्ञान, त्यसका आधारको पार्टी काम भनेको केन्द्रीय नीतिभित्र खोज्ने कुरा भनेको आम नीति त केन्द्रीय नीतिभित्र खोज्न सकिएला। यहाँको विशिष्टतामा कसरी परिचालित हुने भन्ने कुरा चाहिँ तपाईँहरूको जिम्मेवारीको कुरा हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नु पर्दछ। जबसम्म तपाईँहरूले त्यो रचनात्मक तरिकाबाट आम जनताको विश्वास जित्ने पहल प्रयत्न गर्नुहुन्न, हामी पार्टी पुनर्निर्माण गर्न सक्दैनौँ, पार्टीलाई पुनर्जागृत गर्न सक्दैनौँ। यो पक्षलाई कमिटीले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पार्टी सदस्यता सीमित व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्, तर हामीले प्रतिस्पर्धाको राजनीतिमा हामी जुन प्रकारको वैधानिक तरिकाबाट प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठता हासिल गर्ने जब जब नीति अन्तर्गत अगाडि बढ्न खोजिरहेका छौँ, त्यसलाई हामी हाम्रो पार्टीको राजनीतिक कार्यदिशाको महत्त्वपूर्ण आधारका रूपमा हामीले ग्रहण गरेका छौँ। प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व प्राप्त गर्ने जुन प्रकारको कार्यशैली हामीले अवलम्बन गरेका छौँ, त्यो कार्यशैलीलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि धेरैभन्दा धेरै समुदायका बिचमा हामी पुग्नु पर्दछ र उनीहरूलाई वर्गीय, सामुदायिक र पेसागत हिसाबले सङ्गठित गर्नुपर्ने हुन्छ। त्यसका लागि स्वाभाविक रूपमा पार्टी कमिटीले मात्रै काम गरेर पुग्दैन। जनताको ठुलो तब्कालाई सङ्गठित गर्ने हो भने पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई यो भूगोलभित्र कसरी विस्तार गर्ने भन्ने कुराको नेतृत्वकर्ता को हो त भन्दाखेरि यहाँको पार्टी कमिटी हो। त्यस अर्थमा यहाँको पार्टी कमिटीले पार्टी सम्बद्ध जनसङ्गठनहरूका माध्यमबाट आम जनताका बीचको सम्बन्धलाई विस्तारित गर्ने खालको योजना बनाउनु पर्दछ।
तर पछिल्लो समयमा हामी कस्तो अवस्थामा पुग्यौँ त भन्दाखेरि पार्टी सम्बद्ध जनसङ्गठनको काम चाहिँ जनसङ्गठनको केन्द्रको काम हो, उसैले गर्दछ भन्ने खालको ढाँचामा पुग्यौँ। अब त्यो चिजलाई अब हामीले बदल्नु पर्दछ। यो ठाउँमा चुनाव जित्ने हो भने हाम्रा सबै प्रकारका संरचनाहरूको एकीकृत र समन्वयात्मक परिचालन आवश्यक छ भन्ने मान्यताका आधारमा हामीले पार्टीलाई पुनर्गठित गर्नुपर्दछ, पुनर्जागृत गर्नुपर्दछ। यो तरिकाबाट हामी जाने हो भन्ने अर्थमा हामीले हाम्रा मान्यताहरूलाई स्थापित गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ राष्ट्रिय मुद्दाहरू र स्थानीय मुद्दाहरू, एउटा राजनीतिक पार्टी स्वाभाविक रूपमा राष्ट्रिय मुद्दाका आधारमा केन्द्र परिचालित हुने गर्दछ। कहिलेकाहीँ राष्ट्रिय मुद्दाहरू र स्थानीय मुद्दाहरूका बिचमा मनोवैज्ञानिक दूरी हुन पुग्दछ। त्यो दूरी समयमै पहिचान गर्न सकिएन भने गुठी विधेयकको जस्तो दुर्घटना हुन पुग्दछ। वास्तवमा काठमाडौँमा गुठी विधेयकले हाम्रो पार्टीप्रति नेवार समुदायलाई भड्काउने काम गर्यो। हामीले सही ढङ्गले त्यो विषयलाई समुदायका बिचमा लाने मौका पनि पाएनौँ। गुठी समस्या नेपालको राष्ट्रिय समस्या हो र लाखौँ लाख जनताहरू चाहिँ गुठीकै कारणले गर्दाखेरि आज पनि जग्गाको स्वामित्वबाट वञ्चित छन्। तर त्यही समस्यालाई हल गर्न खोज्दाखेरि राजधानीको गुठी समस्याको प्रकृतिका कारणले गर्दाखेरि समस्या उत्पन्न भयो र अन्त्यमा नेवार समुदाय चाहिँ गुठी विधेयकका विरुद्ध सडकमा उत्रने खालको स्थिति उत्पन्न भयो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले हरदम के कुरा ख्याल गर्नुपर्दछ भने राष्ट्रिय मुद्दा र स्थानीय मुद्दाहरूका बिचको अन्तरलाई पनि समयमै बुझेर नेतृत्वलाई सुझाव दिने र त्यहाँको विशिष्ट परिस्थितिका सन्दर्भमा आफ्नो पहलकदमी र भूमिका के हुनुपर्दछ भन्ने कुरा छुट्याउन पनि सक्नुपर्दछ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो अभियान अन्तर्गत हामीले आफ्ना ठाउँका समुदायका, वर्गका र पेसाका सरकारका मुद्दाहरूलाई पनि पहिचान गर्ने र त्यसलाई मोबिलाइज गर्ने खालको कामको अगुवाई पनि गर्नुपर्दछ। अर्कोतर्फ आज कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनमाथि चुनौती उत्पन्न भएको छ। म तपाईँलाई के भन्छु भन्दाखेरि आज पपुलिस्टहरूले राष्ट्रिय राजनीतिमा जुन प्रकारको नियन्त्रण कायम गरेका छन्, यो नियन्त्रणले के गरिदिएको छ भन्दाखेरि एकैचोटि मुलुकको सार्वभौम सत्ता र अखण्डतामाथि नै चुनौती उत्पन्न भएको छ, संविधानमाथि चुनौती उत्पन्न भएको छ, लोकतन्त्रमाथि चुनौती उत्पन्न भएको छ, लोकतान्त्रिक शक्तिहरूमाथि चुनौती उत्पन्न भएको छ र नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनमाथि पनि चुनौती उत्पन्न भएको छ। यस्तो अवस्थामा फेरि वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्ने कुराको आधार के हो त भन्दाखेरि चाहिँ हाम्रो मौलिक विचारलाई, जनताको बहुदलीय जनवादलाई आजको सन्दर्भमा स्थापित गर्ने कुरा। विगतमा हाम्रो बढी जोड केमा रह्यो त भनेर भन्दाखेरि जनताको बहुदलीय जनवादको रूप पक्षलाई हामी बढी जोड दियौँ। जबजका 14 विशेषता भन्दै त्यसकै व्याख्या विश्लेषण गर्दै हिँड्यौँ। वास्तवमा भन्नुहुन्छ भने जबजको 14 विशेषता थिएन, त्यो थप 14 विशेषता थियो। त्यो थप 14 विशेषता भन्नुको अर्थ के हो त भन्दाखेरि त्यसको सार पक्ष चाहिँ हिजो हामीले भन्दै आएको नयाँ जनवादी क्रान्तिको आर्थिक सामाजिक दृष्टिकोण नै जबजको सार पक्ष थियो भन्ने कुरालाई हामीले उपेक्षा गर्यौँ। त्यस अर्थमा अब आजको सन्दर्भमा जबजलाई कार्यान्वयन गर्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा अब रूप पक्षका बारेमा हामीले धेरै बहस गरिरहनु पर्ने आवश्यकता छैन, किनकि नेपालका सबै वामपन्थी दलहरूले प्रतिस्पर्धा पहलका आधारमा संवैधानिक तरिकाबाट समाजवाद निर्माण गर्ने बाटोलाई अख्तियार गरिसके। अब यो विषयका बारेमा सशस्त्र सङ्घर्ष कि जनआन्दोलनको नीति अन्तर्गत जाने भन्ने कुराका बारेमा बहस गर्नुपर्ने आवश्यकता छैन। अबको आवश्यकता के हो त भन्दाखेरि समाजवाद निर्माण हुन्छ कसरी? समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले जुन राष्ट्रिय गन्तव्य तय गरेका छौँ, त्यो समृद्ध नेपाल सुखी नेपाली निर्माणका आधारहरू के हुन् भन्ने कुरालाई कार्यक्रमिक रूपमा र कार्ययोजनाका रूपमा प्रस्तुत गरिकन चाहिँ अगाडि बढ्ने कुरा चाहिँ अब जनतासँगको सम्बन्ध निर्माणको आधार हो भन्ने अर्थमा जब जग्गा माध्यमबाट हामीले आम जनताको विश्वास आर्जन गर्ने बाटो अख्तियार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसले नै हो हामीलाई पुनर्जागृत गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामीले आज रासोपाको नाममा जुन प्रकारको सफलता उनीहरूले हासिल गरेका छन्, पपुलिजम, एनार्किजम, अपर्चुनिजमको जगमा जुन प्रकारको शक्ति आर्जन गरेका छन्, यो शक्ति लामो समयको चुनौती होइन। जति छिटो यिनीहरूको विकास भएको छ, यिनीहरूको पतन त्यति नै छिटो हुन सक्दछ। तर सवाल के हो त भन्दाखेरि, मैले तपाईँहरूलाई ध्यानाकर्षण गर्न खोजेको विषय के हो त भन्दाखेरि, उनीहरू कमजोर हुने बित्तिकै हामी बलिया हुन्छौँ भनेर ढुक्क भएर बसियो भने त्यो नहुन सक्दछ। त्यस अर्थमा हामीबाट टाढिएको, एमालेबाट टाढिएको मतदाता माओवादीतिर गएको समयमा माओवादीबाट फर्केर एमालेमा आउने कुरा सजिलो थियो, किनकि त्यो वामपन्थीबाट वामपन्थीमा गएको थियो। वामपन्थी मतदाता दक्षिणपन्थीतर्फ, त्यो पनि पपुलिस्टतर्फ गइसकेपछि त्यो मतदातालाई फेरि आफूतिर फर्काउने कुरा चाहिँ योजनाबद्ध पहलकदमी र सङ्गठित प्रयास बिना सम्भव हुँदैन।
Bluetooth connected.
त्यस अर्थमा हामीले उनीहरूलाई फर्काउने कुरा स्वाभाविक रूपमा हामी हिजो उनीहरू हामीलाई अविश्वास गर्दै टाढिए, हामीसँगै भएका मतदाताहरू हामीबाट टाढिएपछि स्वाभाविक रूपमा हामीले उनीहरूलाई फर्काउने कुरा स्वाभाविक रूपमा के छ भन्दाखेरि, हिजो हामीले के कमी गऱ्यौँ, अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराको नयाँ विश्वासको जगमा उनीहरूलाई हामीले आफूतिर फर्काउने काम गर्नुपर्दछ। एउटा पक्ष म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबैलाई परेको विश्वास के थियो भन्दाखेरि यति धेरै राम्रा काम गरेका छौँ। 74 सालमा काठमाडौँका खोला किनारहरू कस्ता थिए, बस्तीका बाटाघाटा कस्ता थिए, अहिले कस्तो भएको छ भन्ने कुरा हेर्ने हो भने जनताले हामीलाई छोड्नुपर्ने हो त? विकासलाई आधार बनाएर हेर्ने हो भने जनताले हामीलाई छोड्न मिल्छ? मिल्दै मिल्दैन। हामीले खेलेको देशभक्तिपूर्ण भूमिका, नाकाबन्दीको सामनादेखि लिएर गुमेको भूभागको नयाँ नक्सा प्रकाशित गर्ने कुरादेखि लिएर चीनसँग व्यापार पारवान सम्झौता गर्ने कुराका सम्मको सबै भूमिकालाई हेर्नुहुन्छ भने देशभक्त नेपालीहरूले एमाले नरोजेर अरूलाई रोज्न मिल्छ त? त्यो पनि मिल्दैन। अर्कोतिर सामाजिक सुरक्षा र न्यायका प्रश्नमा भन्नुहुन्छ भने वृद्ध भत्तादेखि एकल भत्ता, विधवा भत्तादेखि लिएर चाहिँ अपाङ्गता भत्ता, अल्पसङ्ख्यक भत्ता, त्यसपछि गरिब छात्र छात्राहरूका लागि दिवा खाजाको कार्यक्रम, स्वास्थ्य बिमाको कार्यक्रम आदि इत्यादि सबै कुराहरू हेर्नुहुन्छ भने र पछिल्लो समयमा
Bluetooth disconnected. Bluetooth connected.
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमसम्मको भूमिकालाई हेर्ने हो भने समाजमा पछि परेका पारिएका समुदायहरू त हाम्रा पछाडि उभिनुपर्ने हो नि त। उभिए त? उभिएन। मान्छे हामीबाट किन टाढिए भन्दाखेरि अब एउटा पक्ष के छ भन्दाखेरि भदौ 23 र 24 गते एक प्रकारले भूराजनीतिक द्वन्द्वको क्रीडास्थलका रूपमा नेपाल भूमिको प्रयोग गर्न चाहने शक्तिहरूले जेनजी अभियानकर्ताका नाममा सुरु गरेको प्रदर्शनलाई सरकारका विरुद्ध भड्काउने एउटा अवसरका रूपमा प्रयोग गरेर त्यसमा उनीहरूले सफलता हासिल गरे। त्यस अर्थमा नेपालको राजनीतिका खेलाडीहरू नेपाली नागरिक मात्रै छैन, नेपालभन्दा बाहिरका शक्तिहरू पनि नेपाली राजनीतिका खेलाडीका रूपमा रहेका छन्। तर बाह्य हस्तक्षेपको कुरा नेपालको राजनीतिमा यो पहिलो पटक भएको हो र होइन। 7 सालको आन्दोलनका समयमा पनि मोहन शमशेरलाई प्रभाव पारेर चाहिँ 1950को सन्धि गरे होइन र त्यति बेला पनि हस्तक्षेप थियो। 7 सालदेखिको सङ्क्रमणको समयमा मातृका कोइराला प्रधानमन्त्री भएका बेलामा उत्तरी सिमानामा लगेर चाहिँ भारतीय चेकपोस्ट राख्ने काम भएकै थियो, थिएन? पञ्चायतका कालमा पनि पटक पटक नाकाबन्दी लगाउने काम भएकै थियो। र बहुदलीय व्यवस्थाको स्थापना पछाडि खास गरी संविधान सभाबाट संविधान निर्माण गर्ने बेलामा त खुलेआम रूपमा हस्तक्षेप भएको थियो।
नाकाबन्दी नै लगाइएको थियो, तर हामीले त्यसलाई डटेर सामना गऱ्यौँ र असफल बनायौँ। किन त्यो सम्भव भयो भन्दाखेरि राजनीतिक दलहरू, प्रमुख दलहरू एक ठाउँमा थिए, जनता साथमा थिए।
Bluetooth disconnected.
अहिले किन षड्यन्त्र सफल भयो? हामीले असफल बनाउन किन सकेनौँ? षड्यन्त्र हुँदैछ भन्ने कुरा पनि हामीले किन थाहा पाएनौँ? त्यति गम्भीर षड्यन्त्र पनि हामीले थाहा पाउन सकेनौँ। किन थाहा पाउन सकेनौँ भन्दाखेरि त्यो षड्यन्त्रमा नेपालकै दाजुभाइ दिदीबहिनीहरू पनि सहमत हुने परिस्थिति निर्माण भयो। अर्थात् जनताले पनि सरकारका विरुद्ध चाहिँ षड्यन्त्रलाई षड्यन्त्र नमान्ने खालको परिस्थिति उत्पन्न भयो। यो सबै परिस्थितिले के कुरा बताउँछ भन्दाखेरि हामी बाह्य हस्तक्षेपलाई सामना गर्नका लागि न त राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउन सक्यौँ, न जनताको विश्वास जित्न सक्यौँ। त्यसैको परिणाम रह्यो भाद्र 23 र 24 को घटना, त्यसैको परिणाम रह्यो फाल्गुन 21 गतेको निर्वाचनको परिणाम।
Bluetooth connected.
त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जब मुलुकको लोकतन्त्रमाथि सङ्कट पैदा हुन्छ, मुलुकको अस्मितामाथि सङ्कट पैदा हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले हरदम ध्यान दिनुपर्ने कुरा के रहेछ भनेर भन्दाखेरि प्रमुख शक्तिहरूसँगको सहकार्य, प्रमुख शक्तिहरूसँगको सहकार्यलाई सङ्कट र चुनौतीको सामना गर्नका लागि जोड दिन सकेनौँ भने, उनीहरूका बिचमा विभाजन आयो भने हाम्रा जतिसुकै सही नीति भए पनि काम लाग्दा रहेनछ।
Bluetooth connected.
यो कुराको शिक्षा लिएर चाहिँ हामीले तलदेखि नै सहकार्यको वातावरण निर्माण गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ
Bluetooth connected.
बाहिरको षड्यन्त्रलाई सामना गर्नका लागि जनताको बलियो साथ त अनिवार्य रहेछ। जनताको साथ भएन भने बाह्य षड्यन्त्रहरू चाहिँ सफल हुँदा रहेछ।
Bluetooth disconnected.
त्यस अर्थमा जनताको समर्थन प्राप्त गर्नका लागि हामीले स्वाभाविक रूपमा चाहिँ के के कुराहरूमा सुधार गर्ने भन्ने खालको कुरालाई ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। मैले एउटा विषय तपाईँहरूका बिचमा राख्न खोजेको पक्ष के हो त भन्दाखेरि खास गरी पछिल्लो समय भौतिक पूर्वाधारमा भएको विकास, सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरूले गर्दाखेरि जनताको जीवनस्तर चाहिँ माथि उठ्यो,
Bluetooth connected.
वस्तु र सेवाको उपलब्धता चाहिँ पर्याप्त मात्रामा वृद्धि भयो, तर जनताको आय चाहिँ त्यही अनुपातमा वृद्धि हुन सकेन। जीवनस्तरमा भएको वृद्धि, सेवा र सुविधाको उपलब्धता, त्यसका लागि आवश्यक पर्ने मूल्य र आयका बिचमा जुन प्रकारको ग्याप देखा पर्यो त्यो ग्याप नै पछिल्लो समय नेपाली जनताको असन्तोषको विषय बनिसकेका रहेछ।
Bluetooth disconnected.
तर हामीले त्यो असन्तोषको विषय थाहा पाउन सकेनौँ, जसले गर्दाखेरि शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा जनताले ठुलो मूल्य चुकाउनु पर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि समाजमा एउटा नकारात्मक प्रवृत्तिहरूको विकास भयो। जब जनताको आय र जनताले प्रयोग गर्ने सेवा सुविधाका बिचमा ग्याप हुने गर्दछ, त्यसले के गर्दो रहेछ भन्दाखेरि समाजमा एकैचोटि भ्रष्टीकरण ल्याउँदो रहेछ,
Bluetooth connected.
कालोबजारी, तस्करी तन्त्र जस्ता आर्थिक अपराधहरूको वृद्धि हुँदो रहेछ, समाजमा अपराधमा वृद्धि गर्दो रहेछ। किनकि जुन आर्थिक ग्याप छ त्यो प्राप्त गर्नका लागि केही न केही काम गरिकन पैसा कमाउने खालका काममा वैधानिक तरिकाले जब मान्छेको आय वृद्धि हुन सक्दैन, अवैधानिक तरिकाद्वारा आय वृद्धि गर्ने खालको कामले समाजमा नयाँ प्रकारको नकारात्मकता जन्मिँदो रहेछ।
Bluetooth disconnected.
र त्यसले के गरिदियो भन्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने हाम्रो समाजमा वस्तु र सेवा प्राप्त गर्नका लागि अवसरको उपलब्धताका लागि पैतृक सम्पत्तिको बेचबिखन गर्ने काम चाहिँ तीव्र गतिमा बढेर गयो। पैतृक सम्पत्तिको क्षयकरणले के भयो, मान्छेहरूमा चाहिँ नयाँ प्रकारको मानसिक समस्या पैदा भयो। मान्छे डिप्रेसनमा जाने, मान्छे अराजक हुने, मान्छे पलायन हुने, यो प्रकारका प्रवृत्तिहरू चाहिँ वस्तु र सेवा घर छेउमै उपलब्ध हुने, नयाँ पुस्ताले त्यो चिज प्रयोग नगरिकन नछोड्ने, त्यो चिज प्राप्त गर्नका लागि परिवारले ठुलो मूल्य चुकाउनु पर्ने, पैतृक सम्पत्तिमा असाधारण क्षय हुने, यो प्रकारको परिस्थितिको प्रहारमा को पर्यो त भन्दाखेरि राज्य पर्यो। राज्यप्रति जनताको विश्वास टुट्न गयो र हामी नेकपा (एमाले) कस्ता भयौँ त भन्दाखेरि राज्य फरक हो, पार्टी फरक हो भन्ने कुरा हामीले देखाउन सकेनौँ। हामी नै राज्य जस्ता बन्न पुग्यौँ। हाम्रा कामका तरिकाहरू कस्ता भए त भन्दाखेरि राज्यका अङ्गलाई प्रयोग गरेर जनताको काम गर्न सकिन्छ भन्ने मान्यतातर्फ ढल्किए। हामी एक प्रकारले भन्ने हो भने सत्तामुखी भयौँ। हाम्रो कार्यशैलीमा सत्ता केन्द्रित कार्यशैली हाबी भयो। राम्रो हाकिम भइदियो भने, राम्रो प्रहरी प्रमुख भइदियो भने, राम्रो सिडिओ भइदियो भने जनताका काम धेरै गर्न सकिन्छ भनेर हामी सरकारका माध्यमबाट जनताका काम गर्ने बाटोमा हिँड्न खोज्यौँ। जनता कहाँ जाने होइन, जनतालाई आफू कहाँ आउने बनाए। एक समयसम्म त्यसले पनि काम गर्यो। जब प्रहरी प्रशासन राज्यका संयन्त्रहरू सहयोगी हुन छोडे, जनताका कामहरू हुन छोडे, न हामी जनतामा जाने हाम्रो पुरानो बानी हामीले छोडिसकेका थियौँ। हामी कहाँ जनता हामी कहाँ आउने प्रवृत्ति चाहिँ काम हुन छोडेपछि जनता आउन छोड्यो। यसले के भइदियो त भन्दाखेरि जनतासँगको हाम्रो सम्बन्ध चाहिँ असाधारण रूपमा कमजोर भएर गयो। पछिल्लो समय समस्यामा परेका मान्छेहरूका लागि राजनीतिक दलका नेता होइन, युट्युबरहरू खोज्ने खालको प्रवृत्ति हुर्कन थाल्यो। यो चिज हाम्रा लागि गम्भीर चुनौतीको विषय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ राजधानीको एउटा प्रवृत्ति कस्तो छ भन्दाखेरि राजधानीका लागि सजिलो पनि छ, त्यसले एउटा प्रवृत्ति पनि विकसित गर्यो। सानो समस्या टोलमा उत्पन्न भयो भने पनि ठुलै नेता खोजेर चाहिँ गुनासो गर्ने, तलका नेताहरूलाई वास्तै नगर्ने, सबै चिज केन्द्रीय कार्यालय पुगिहाल्ने, सबै चिज ठुला नेताका घर दैलोमा पुग्ने भएपछि तलका नेता कार्यकर्तालाई कसले टेर्छ भन्नु त? समस्या परेका बेलामा समस्याको समाधानका लागि सम्बन्धित तहको कमिटीको नेतृत्वलाई खोजी नगर्ने खालको परिस्थिति कसले बनायो? हामीले बनायो। सानो समस्या पर्यो कि आपसमा छलफल गर्ने होइन, उजुरी गर्न गइहाल्ने। यो कार्यशैलीले के भयो त भन्दाखेरि हाम्रो काममा कमिटी प्रणाली कमजोर भयो र नेता केन्द्रित ढाँचा निर्माण भयो। अब यसलाई हामीले बदल्नु पर्दछ। पार्टीलाई बलियो बनाउने हो भने नेता केन्द्रित ढाँचालाई कमिटी केन्द्रित प्रणालीमा बदल्ने खालको काम हामीले गर्नुपर्दछ। त्यसका माध्यमबाट नै हामीले यथार्थ रूपमा जनताका बिचमा पार्टीलाई स्थापित गर्ने काम गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिलेको सरकारले जे काम गर्दैछ त्यो काम अधिनायकवादतर्फको यात्राका रूपमा देखा पर्दैछ। चाहे त्यो विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने कुरा, ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कुरा र सिङ्गो राज्य संयन्त्रलाई विश्वासमा लिएर होइन, दबावमा राखेर सञ्चालन गर्ने खालको तरिका। प्रधानमन्त्रीले सबभन्दा पहिले चाहिँ मेरा मन्त्रीहरूलाई तपाईँहरूले सिकाउनु पर्दैन, मेरा मन्त्रीहरूले भन्या काम गर्दै पुग्छ भनेर निर्देशन दिन्छ। कानुनको व्यवस्था, संविधानको व्यवस्था अन्तर्गत काम गर भनेर भन्दैनन्। संरचनाको सामर्थ्यको सहयोग चाहिन्छ भन्ने कुरा पनि बुझ्दैनन्। अर्थात् ब्युरोक्रेसी भनेको चाहिँ स्थायी सरकारहरू र त्यसको क्षमतालाई, त्यसको नलेजलाई प्रयोग गरेर नै कामलाई प्रभावकारी हुन सक्दछ भन्ने खालको विश्वास पनि उनमा छैन। उनी कुन तरिकाबाट अगाडि बढ्न खोजेका छन्? संविधान एकातिर, उनको कामको तौर तरिका कस्तो छ भन्दाखेरि अमेरिकन मोडेलको प्रेसिडेन्सियल सिस्टम जस्तो, कार्यकारी राष्ट्रपति जस्तो ढाँचामा काम गर्न खोजिराखेका छन्। संविधान र कामको बिचमा तालमेल मिलेन भने त्यसले पैदा गर्ने सङ्कट त गम्भीर सङ्कट हुने गर्दछ। त्यसैका परिणामहरू आज हाम्रो समाजमा हामी भोग्दैछौँ। उनीहरूले चुनावका समयमा सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा गरेर चाहिँ जनताको विश्वास जित्ने काम गरे। तर आज हेर्नुहुन्छ भने सुशासनका प्रश्नमा सबभन्दा कमजोर नेपालको इतिहासकै सन्दर्भमा कुनै सरकार रह्यो भने त्यो बाले नेतृत्वको सरकार हो भन्ने कुरा बुझ्दा हुन्छ। के भन्छ भन्दाखेरि सम्पत्तिको जाँचबुझ गर्ने कुरा चाहिँ पुरानाका लागि हो, अहिलेका लागि होइन।
Bluetooth connected.
निर्णय गर्छन्। गृहमन्त्रीको हदभन्दा बढीको जग्गा भेटिन्छ, आयोग गठन गर्दछन्, आयोगको रिपोर्ट अध्ययन गरेका छैन, पुनर्नियुक्ति गर्दछन्। कसरी उनको हदभन्दा बढीको जमिनलाई वैध बनाइयो भन्ने कुरा त नेपाली जनताले थाहा पाउनु पर्यो, पऱ्यो कि परेन भन्नु त।
Bluetooth disconnected.
अर्कोतिर मन्त्रीहरूको सम्पत्ति विवरण देखिँदाखेरि चाहिँ प्रधानमन्त्रीकै पनि झन्डै 200 तोला सुन भनेर बाहिर आयो। देशको विकासको एउटा भिजन बोकेको व्यक्तिले सम्पत्तिका रूपमा सुन राख्ने काम गर्छै गर्दैन। सुन कुनै उत्पादनशील पुँजी हो र? यदि साँच्चै उसले राष्ट्र निर्माण गर्ने काम गर्दछ भने त्यो 200 तोला सुनका रूपमा होइन, त्यसलाई पुँजीका रूपमा परिचालित गर्ने काम पहिले गरिसकेका हुनुपर्दथ्यो नि।
Bluetooth connected.
नेपालमा सुन राख्ने भने के हो त भन्दाखेरि श्रृङ्गारको सामानका रूपमा राख्ने कुरासम्म सांस्कृतिक कुरा हुन्छ। जब त्यसलाई सम्पत्तिका रूपमा राख्न थालिन्छ त्यो चाहिँ एक प्रकारले भन्नुहुन्छ भने त्यो पुँजी लुकाउने तरिका हो, पैसा लुकाउने तरिका हो।
Bluetooth disconnected.
त्योभन्दा अरू के हुन सक्दछ भन्नु त? त्यो पैसालाई बैङ्कमा राख्ने हो भने पुँजी परिचालनमा बदलिन्छ, सेयरमा लगानी गर्ने हो भने उत्पादनमा वृद्धि हुन्छ।
Bluetooth connected.
तर त्यसलाई सुनका रूपमा राख्ने हो भने त्यसले के गर्दछ भन्नु त? सुनको भाउ बढ्दाखेरि भाउ बढ्दछ भन्ने खालको लोभ बाहेक राष्ट्र निर्माणमा त्यो सुनको योगदान के हुन्छ? केही पनि हुँदैन। जब मुलुकको वैकल्पिक नेतृत्व जसलाई नारा बनाइयो जान्नेलाई छान्ने, तिनीहरूको आफ्नो व्यक्तिगत जीवनको सोच यस्तो छ भने त्यस्ता व्यक्तिहरूबाट राष्ट्र निर्माणको कल्पना गर्ने कुरा सम्भव छ र?
Bluetooth disconnected.
सम्भव छैन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि राजसभा जुन कुराको जगमा खडा भएको छ, हामीले पहिले भनेका थियौँ पपुलिजम समस्याको समाधान होइन, यो अस्थायी फेनोमिना हो, बर्खाको भेल जस्तै कुरा हो। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा मुलुकको विकास र समृद्धिका सन्दर्भमा जनताका बदलिएका आकांक्षाहरूलाई बुझेर जनताको विश्वास जित्ने हिसाबले अब हामीले आफूलाई उभ्याउनै पर्दछ। हो, स्वाभाविक रूपमा सामाजिक विकासको पक्ष जति हामीले भौतिक विकासमा जोड दियौँ, अब हाम्रो जोड सामाजिक विकासमा, मानवीय विकासमा, शिक्षा, स्वास्थ्य, रोजगारीमा केन्द्रित गरेर जाने कुरालाई अबको हाम्रो राजनीतिक कार्यभारको महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले काठमाडौं जिल्ला कमिटीले यहाँको जनताको विश्वास जितेर चाहिँ अगाडि बढ्नका लागि व्यवस्थित कार्ययोजना बनाओस् भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले धेरै कुरा नगरिकन पार्टीको तर्फबाट केन्द्रीय प्रतिनिधिहरू हटाइनु भएको छ, प्रदेश कमिटीले पनि तपाईँहरूका बिचमा प्रदेशका नेता कमान्डरलाई जिम्मेवारी तोकेर पठाएको छ र जिल्ला कमिटी त आफैमा नेतृत्वकर्ता कमिटी हुँदै हो। अघि एउटा प्रसङ्ग आएको छ, माथिबाट खटाइएका नेताहरू निर्णयकर्ता हुन् कि सहजकर्ता हुन् भन्ने कुराको जिज्ञासा पनि उठाउनु भएको छ। स्वाभाविक रूपमा माथिबाट आउने नेताहरू भनेको तपाईँहरूको गार्जेन हो, अभिभावक हो र सहजकर्ता हो, संयोजनकर्ता हो र केन्द्रीय नीतिलाई तपाईँहरूका बिचमा स्थापित गर्ने प्रतिनिधि हो। तर निर्णयकर्ता तपाईँहरू आफै हो। उहाँहरूका सल्लाह सुझाव निर्देशनहरू तपाईँहरूले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। तर यो ठाउँको राजनीतिक र सङ्गठनात्मक कामलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भमा तपाईँहरू आफैले निर्णय गरिकन त्यसको जगमा अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। त्यसो भन्नुको अर्थ के हो त भन्दाखेरि जुन अधिकार जिल्ला कमिटीले प्रयोग गर्दछ, पालिकामा जाँदा त्यही अधिकार पालिका कमिटीले प्रयोग गर्दछ, वडामा जाँदाखेरि वडा कमिटीले पनि त्यही अधिकार प्रयोग गर्दछ। हरेक कमिटीहरू कमिटीको अधिकार प्रयोग गर्नका लागि अधिकार सम्पन्न छन्। त्योभन्दा माथिका हरेक नेताहरू अर्को ठाउँका लागि सहजकर्ता नै हो। जिल्ला कमिटी पनि तल जानु पर्यो भने ऊ चाहिँ पालिकामा जाँदाखेरि ऊ सहजकर्तै हो। त्यहाँको निर्णयमा उसले चाहिँ निर्णय गर्ने प्रक्रियामा हस्तक्षेप गर्न मिल्दैन। वा पालिका कमिटी वडामा जान्छ भने पनि पालिका कमिटीको प्रतिनिधि त्यहाँ जाँदाखेरि ऊ इन्चार्जका रूपमा जान्छ भने उसले संयोजनकर्ता सहजकर्ताकै रूपमा भूमिका खेल्दछ। निर्णय गर्ने अधिकार कसलाई दिनुपर्दछ भन्दाखेरि वडा कमिटीलाई नै दिनुपर्दछ। सामर्थ्य कमजोर छ भने तालिम दिनुपर्दछ, तालिम दिएरै उनीहरूको क्षमता बढाउनु पर्दछ। तर भूमिका कमिटीको बलियो बनाउने कुरामा अब हामीले हाम्रो ध्यानलाई केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अन्तिम कुरा, हामी अहिले विरोध र भण्डाफोरको अभियानमा जुट्नु पर्दछ भन्ने निष्कर्ष निकालेका छौँ। अहिलेको सरकारका गलत काम र क्रियाकलापका विरुद्धमा विरोध र भण्डाफोरको अभियानलाई सङ्गठित गर्नुपर्दछ। राजधानीमा सहरिया गरिबहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूप्रति बाले नेतृत्वको सरकारले जुन प्रकारको व्यवहार गर्यो, यो राजधानीका लागि, यसको अर्थतन्त्रको विकासका लागि भन्ने हो भने अत्यन्त गलत नीति हो। सहरिया श्रमजीवी वर्गको अभियानमा अभावमा राजधानीहरू कहिले पनि आर्थिक रूपमा सबल हुन सक्दैन। चाहे तपाईँ छिमेकी मुलुकहरूमा जानुहुन्छ भने बम्बई जस्तो आर्थिक महानगरलाई हेर्नुभयो भने श्रमजीवी वर्गहरू, भारतभरिका श्रमिकहरू त्यहाँ गएर चाहिँ स्लम एरियामा बसेर चाहिँ दिउँसोको समयमा, रातिको समयमा निर्माणका काममा, व्यापार व्यवसायका कामहरूमा अहोरात्र खटिराखेका देखिन्छ। उनीहरू भएन भने त्यहाँको अर्थतन्त्र ठप्प हुन्छ। राजधानी दिल्लीको अवस्था पनि त्यही छ, कलकत्ताको अवस्था पनि त्यही छ। जो अर्थतन्त्रका महत्त्वपूर्ण केन्द्रहरू हुन्, अर्थतन्त्रको केन्द्रका रूपमा विकास गर्ने भने श्रमजीवी वर्गलाई निषेध गरेर होइन, उनीहरूलाई साथमा लिएर नै अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ, बुझाउन सक्दैनौँ, हेर्दाखेरि त शान्त त होला समाज, तर आर्थिक रूपमा त्यो चाहिँ दिन प्रतिदिन जर्जर बन्दै जान्छ। अर्थतन्त्र जर्जर भयो भने राजधानीको हालत के हुन्छ भन्ने कुरा चाहिँ केही समय पछाडि महसुस गर्नुपर्ने हुन्छ। त्यस अर्थमा अहिलेको सरकारका गलत नीति र क्रियाकलापका विरुद्ध विरोध र भण्डाफोरको अभियान अहिलेको हाम्रो पार्टी जागरण अभियानको एउटा महत्त्वपूर्ण हिस्सा बनाएर हामीले अगाडि बढाउने र भविष्यमा जस्तो कि गम्भीर प्रकृतिका गलत कामहरू हुन थाले भने सडक सङ्घर्षमा जानुपर्ने पनि हुन सक्दछ। त्यो प्रकारको मानसिकताका साथ अब हामीले हाम्रा पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने, जनतासँगको सम्बन्धलाई जीवन्त बनाउने, अहिले हामीले आह्वान गर्दा कार्यकर्ता पनि जुट्न नसक्ने अवस्थाबाट जनता समेत दोहोरिएर आउने, कार्यकर्ताका बिचमा सन्देश पुग्नु भनेको जनताका घर घरमा सन्देश पुग्नु हो भन्ने प्रकारको नेटवर्क निर्माण गर्ने, श्रृङ्खलाबद्ध कमिटी प्रणालीको ढाँचा निर्माण गरिकन चाहिँ भविष्यमा आउन सक्ने हरेक प्रकारका चुनौतीहरूलाई, जोखिमहरूलाई सामना गर्ने सामर्थ्य हामीले तयार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा अत्यन्त गम्भीर विषय बाहिर आइरहेको छ, कति सत्य छ राज्यका अङ्गहरूले अध्ययन गर्ने विषय होला। के भनिँदैछ भन्दाखेरि नेपालका मठ मन्दिर गुम्बाहरूमा, विशेष गरी गुम्बाहरूमा जुन प्रकारको सैन्य क्षमता छ, त्यो सैन्य क्षमता नेपालको सेनाको भन्दा कयौँ गुणा ज्यादा छ भन्ने रिपोर्ट तयार भएको छ भन्ने कुरा आएको छ। कति सत्य हो? अर्थात् नेपाल राष्ट्रमाथि कस्ता चुनौतीहरू छन् भन्ने कुरा चाहिँ यो कुराले पनि बताउँछ। भदौ 23 र 24मा देखा परेका टिओबीहरू रातारात जन्मेका त होइन, कसरी सङ्गठित गरिए अथवा युथ काउन्सिलका नाममा हाम्रा युवाहरूलाई कसरी भड्काइँदैछ, यी सबै पक्षहरूलाई भोलिका दिनहरूमा चाहिँ हाम्रो सङ्गठित बलका माध्यमबाट हामीले सामना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अब राजधानी स्वाभाविक रूपमा राष्ट्रियताको, स्वाधीनताको रक्षाका लागि पनि राजधानी जाग्नुपर्ने हुन सक्दछ, लोकतन्त्रको रक्षाका लागि पनि राजधानी जाग्नुपर्ने हुन सक्दछ। त्यसमाथि नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको जन्म नै यही भूमिबाट भएको कारणले यसको रक्षा र विकासका लागि पनि काठमाडौँलाई जगाउनु जरुरी छ। त्यो काममा काठमाडौं जिल्ला कमिटी सफल होस्, यही शुभकामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। र आज कमरेड तुलसीलाल अमात्यको स्मृति दिवस र आजकै दिन किसान नेता भीमदत्त पन्तले शहादत प्राप्त गरेको दिन। वास्तवमा कुनै समय काठमाडौं उपत्यका आफैमा किसानहरूको भूमिका रूपमा चिनिने ठाउँ पनि हो। अहिले त सहरीकरणले कृषि पेसा ओझेलमा पर्दै गएको छ, तर नेपालको किसान आन्दोलनमा अग्रणी भूमिका खेल्ने दुवै नेताहरूको स्मृति दिवसको उपलक्ष्यमा हाम्रो आन्दोलनको एउटा महत्त्वपूर्ण आन्दोलन किसान आन्दोलन पनि हो आधार। उहाँहरू दुवैप्रति श्रद्धासुमन व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।